आदरणीय साथीहरू, आज चाहिँ हामी डल्ले च्याउको लागि हामी केसिङ बनाउन चाहिँ रेडी गर्दैछौँ, जसको लागि चाहिँ हामीले यसमा चाहिँ 75%, 75% चाहिँ हामीले यसमा पुरानो गाईको गोबर मिसाएको छौँ। ल हेर्नुहोस्, हामीले चाहिँ यसमा चाहिँ पुरानो गाईको गोबर मिसाएका छौँ र यसमा चाहिँ हामीले चाहिँ 25% चाहिँ हामीले यसमा जुन खरानी सेलर मिलबाट चाहिँ हामीले जुन निक्लिन्छ, जुन सेलर मिलको त्यो खरानी, त्यो हामीले युज गरेका छौँ। अब यो खरानी चाहिँ हामीले यहाँ स्टक गरिएको छ। ल हेर्नुहोस्, यो हिजो भर्खर आएको नयाँ ताजा खरानी हो। यो हाम्रो खरानी आएको छ। यो हेर्नुहोस्, यो हाम्रो खरानी हो। यो यसमा चाहिँ हामीले 75% गाईको गोबर, पुरानो गाईको गोबर 75% हामीले यसमा मिसाएका छौँ र 25% चाहिँ हामीले यसमा खरानी मिसाएका छौँ, जुन चाहिँ सेलर मिलबाट निक्लिन्छ त्यही खरानी हो। र यो चाहिँ हामीले उहाँले चाहिँ हाल्दै गर्नुभएको चाहिँ यो जिप्सम हो, जिप्सम पाउडर। अब हाम्रो नेपालमा चाहिँ हाम्रो एग्रिकल्चर ग्रेडको जिप्सम नपाइने भएकोले हामी चाहिँ इन्डस्ट्रियल ग्रेडकै जिप्सम हामी मिसाउँदछौँ। यो चाहिँ इन्डस्ट्रियल ग्रेडको हो। यो जुन यसलाई चाहिँ कसैले प्लास्टर अफ पेरिस पनि भन्छन्, पिओपी पनि भन्छन्। अब हामी यही नै चलाएर हामी काम निकाल्दछौँ। अब यसमा चाहिँ हामीले 15 केजी हामीले जिप्सम मिसाउँदैछौँ। यसरी चाहिँ उहाँले मिसाउँदै हुनुहुन्छ। अब यसमा चाहिँ हामीले चाहिँ भर्सक केसिङ बनाउँदाखेरि कुनै पनि गन्ध नआउने गाईको गोबर हुनुपर्दछ। गन्ध नआउने, चाहे 1 वर्षको पुरानो होस् चाहे 2 वर्षको पुरानो होस्, तर गन्ध आउनु भएन। जुन चिजबाट चाहिँ अमोनिया ग्यास निक्लिनु भएन त्यो हुनु पर्यो। र यसमा भएका सानातिना खरपतवार, जुन यो सानतिना यस्ता यस्ता घाँसहरू छन् गाईका गोबरहरूमा, जुन तिनी शान्ति हेर्नुहोस्, यी सानतिना घाँसहरू हुन्छन्, यो घाँसहरू हामीले निकाल्नु पर्दछ। र यो गाईको गोबर चाहिँ धेरै मसिनो पनि गरी पार्नु पर्दैन, लगभग ठिक्कको हामीले चाहिँ यसलाई चाहिँ बुरबुराउँदो, हेर्नुहोस् ल, बुरबुराउँदो बुरबुराउँदो हामीले यसरी यसलाई बुरबुराउँदो हामीले बनाएका छौँ। अब यो चाहिँ हाम्रो लागि केसिङको लागि यो रेडी छ। अब यसलाई चाहिँ हामी केसिङ गर्नको लागि पहिला हामी यसमा जिप्सम अनि त्यहाँबाट अरू सम्पूर्ण सामानहरू हामी मिसाउनेछौँ। मोस्ट अफ चाहिँ हामी यसमा जिप्सम भनौँ र त्यस पछाडि हामी यसमा सानातिना कमिलाहरू छन् भनेदेखि हामी कमिला मार्ने औषधि पाइन्छ, जुन नर्मल कुनै पनि एउटा कमिला मार्ने औषधि हुन्छ, त्यही हामी मिसाउन सक्दछौँ। त्यो मिसाएर हामी अनि यसमा फर्मालिन राखेर यसलाई हामी मिनिमम 48 आवर, 48 घन्टा हामी यसलाई चाहिँ घामले भेट्ने ठाउँमा हामी राख्छौँ। पानी मिसाएर हामी राखेर हामी यसलाई चाहिँ यसरी केसिङ तयार पार्दछौँ। दाइले चाहिँ यसरी यसमा चाहिँ हाम्रो जिप्सम हाल्दै हुनुहुन्छ उहाँले। यसरी ल हेर्नुहोस्, यसरी जिप्सम मिसाइन्छ। पहिला सुरुमा सबै कुरा मिक्स गरिन्छ। गहुँको के अरे सरी, यो गाईको गोबरमा चाहिँ हामी यो जुन खरानी हालिन्छ, हालिसकेपछि त्यसलाई चाहिँ कोदालोले अथवा बेल्चाको सहयोगले हामी त्यसलाई मिक्स गर्छौँ। त्यस पछाडि हामी यसरी चाहिँ हामी सबैतिर फिजिने गरी यसमा हामी जिप्सम हाल्छौँ र फेरि हामी कोदालोले यसलाई हामी फेरि यसलाई मोल्छौँ। मोलिसकेर अब यसमा हामी अब फर्मालिनहरू हालेर अनि पानी हालेर हामी यसलाई मिनिमम पनि 48 आवरको लागि चाहिँ हामी सन फुमिगेसन, घामको किरणले चाहिँ यसमा चाहिँ भएका सम्पूर्ण ब्याक्टेरियाहरू मार्नको लागि चाहिँ हामी प्लास्टिकले, सेतो प्लास्टिकले हामी यसलाई छोपेर राख्दछौँ। अब तपाईँलाई म भरे भोलि फेरि म तपाईँलाई सेतो प्लास्टिकले छोपेको म पनि भिडियो दिनेछु। यसरी नै यसरी हालिन्छ। त्यस पछाडि हामी यसमा चाहिँ प्लास्टिकले छोपेर पानी हालेर र फर्मालिन राखेर हामी यसलाई चाहिँ ट्रिटमेन्ट गरेर हामी यसलाई राख्दछौँ। र त्यसो गरेपछि मिनिमम 48 आवर राखेपछि यो हाम्रो मेटेरियल चाहिँ केसिङको लागि रेडी हुन्छ। र केसिङको लागि बनाइएको मेटेरियलमा चाहिँ वाटर होल्डिङ धेरै राम्रो हुनुपर्दछ। यसमा जब पानी हालिसकेपछि पानी चाहिँ यसले एकदम सोचेर राख्न सक्ने यसमा क्षमता हुनुपर्दछ। यही हो। हेर्नुहोस् ल, केसिङ बनाउने तरिका भनेको केही ठुलो गाह्रो छैन। पुरानो गोबर चाहियो, अब खरानी तपाईसँग यदि खरानी एभाइलेबल छ भने खरानी, नभए कोकोपिट राखेर तपाईँ बनाउन सक्नुहुन्छ। यसरी नै हामी चाहिँ केसिङ बनाउँदछौँ। ल साथीहरू, धन्यवाद। फेरि तपाईँलाई केही जानकारी चाहियो भने मलाई फोन सम्पर्क गर्नुहोस्। फोन सम्पर्कबाट तपाईँ सम्पूर्ण जानकारी अरू लिन सक्नुहुनेछ। हस्, धन्यवाद।